हामी नेपाल टेलिकमनिर अब सरसफाइ गर्ने जमर्कोमा छौँ। हामी सल्युत गोर्खा दाङबाट। अनि उता आज पूजा हुँदैछ यतातिर। हाम्रो विष्णु गुप्ता सरको मार्फतमा हामी चाहिँ यहाँ सरसफाइ कार्यक्रम गर्दैछौँ। हाम्रो सरले चाहिँ मास्क वितरण गर्दै हुनुहुन्छ। ल धुलो मुखमा जान्छ, त्यही भएर मास्क लगाउने है। हाम्रो विष्णु गुप्ता सर हुनुहुन्छ। ल बाहुबलीहरू हो, अगाडि च्यापलाई
अब अरू बगालले
यता गर है, अलि उठा है। केटाहरू ल यहीँ राख्दे हुन्छ होला नि सर। ल यहीँ राख्दे ल। नबस् के भाइ, उता बढी च्याप।
पर्ख पर्ख आइसिन कि उता उता ब्रेक गरेर यहाँ।
ल यता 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 यहाँ
रुको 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 रुको,
यता घुमाऊ, यता घुमाऊ, अझै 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 आन्न के, अझै घुमाउ न, उता साइडबाट घुमाऊ के, अलि तान के, अलि तान, अलि तान न। मार्ला। अब फेरि रोक, त्यहाँ अडाऊ अनि यताकोले यता हुन्छ त। त्यहाँ ढुङ्गा राख।
यता के यता
त्यो फोहोरको अवस्थालाई हामी सरसफाइ गर्न आएको छ। सल्युत गोर्खा दाङ सरसफाइ गर्दैछ मन्दिर क्षेत्र। त्यो व्यवहार सेवा छ। यतै फाल यतै है। यतिरै यो सेतो नालीमा के भन्नु के फाल्न फुट्दैन के। ल ल ल यार बाहुबलीहरू नपोस् के अहिले। हामी आउँदा कस्तो थियो, अहिले हामी एकदम क्लिन भएको छ है। भगवान्हरूलाई सही ठाउँमा राखिरहेको छ भाइ बहिनीहरूले। यसलाई क्लिन गरिदियो पनि भइहाल्छ। अहिले चाहिँ भने जस्तो राम्रो हुन लाग्यो।
हाम्रो बाटो हेरेर कि
भगवान्लाई राम्रो बनाउँदैछौ त तिमीहरूले। हातमा केही भिज्ला है, राम्रोसँग मूर्ति त्यो व्यवहार रहेछ नि बिचरा उठाइदियो हो। अहिले पछि उठाउला कि।
त्रिशुल पनि छ
अलि बिस्तारै। ल ल हात ल ल हात लगा हात ल। नगर के यो किन लाग्छ।
ऊ त्यो पारीको तान सन्तोषले जसले पनि तान्न हात लगा।
सन्तोष तान्छु कि
त्यसलाई साइड लगाइदिन्छु कि
ल
कहाँ कहाँ लग्यो?
यहाँ हाल्दैन कि
यहीँ हाल्ने कि यहीँ गुरुजी यो माथि
होइन हो, योमा यो त काम गर्ने कुरो अहिले बोडा दिन्छन् कि एकै ठाउँमा राख तल जमिनमा,
यो झाडु दिन्न
यहीँ राख्यो भने चाहिँ कि
बेला यहीँ खाना हाल्ने गुरुजी।
यो यहीँ राख के भाइ यार, अलिक छोड्यो कि त्यस्तो।
यो लङ खाना भन्ने
अनि यस्तो राम्रो छ, प्रतीक्षालय छ, सबै छ त। हामी आएर बस्ने है ट्याक्क। यो यस्तो सामानहरू राखेको छ अनि कहाँ हुन्छ? यस्तो राम्रो ठाउँलाई दुरुपयोग गरिरहेको छ मान्छेहरूले। बनाउन कत्रो टाइम लाग्यो होला, पैसा खर्च लाग्यो होला। भगवान्को मूर्ति त राखे तर यसरी छोडिदियो हामीले यिनीहरू, सरसफाइ गरे अनि
सफा गरे भए कस्तो हुन्थ्यो नि गुरुजी, कति राम्रो हुन्थ्यो।
मान्छे कति पुज्न आउँथ्यो होला यहाँ।
बाटो त नगरे पनि कमसेकम यो त गरे।
मान्छे जता सफा भयो फेरि पुज्न जान्छन्, फेरि पूजा गर्न जान्छन्, फेरि नाना छन् तल छन् मान्छे।
हात ताने तलको पनि गराइदियो।
खोइला र यस्तो भयो।
त्यो छेपारा कि छेपारा माथि कुचीले हान्दा भयो, उयो काठले झारेर यो के उम्रे यसलाई स्वात्तै तानिदिइहाल।
छेपारो यो
अलि तल भाँचेला अलि बिस्तारै तल नफाल्के। चक्लेट चढाइदियो नि, चक्लेट पनि छ त।
तर डेट एक्सपायर हुन्छ यो। डेट होइन, डेट एक्सपायर
योलाई जरैदेखि उम्का कि कहिले पनि नपलाउनु तरिका त्यो उसलाई। ए भाइहरू के हेरेर पैसा छ, गर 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 गर।
हेरेर फोहोर हेरेर सफा है भन्नु
यिनीहरू हेर त, यो राख
धेरै वर्ष
होइन। फेरि अर्को ऊ हप्तामा आउँदाखेरि हामी कहाँ चढेको छ बाँदर जसमा हो त्यो साइडको सफा गरिदिनु।
सबै सफा गरेर भन्नु पाउँदाखेरि
अब यिनीहरूलाई व्यवहार चाहिँ फाल्ने कुरो होइन भाइ। गुड, राम्रो भेटाइछस्।
वाइफाईको हो कि यसमा करेन्ट हुन्न सोल्टी। जब आफ्नो घरको तार छुनिन्छ तब बल्ल हेर्न आउँछन् यहाँ, कहाँ छुन्नेछ भनेर अनि बल्ल।
ल अगाडिभन्दा धेरै राम्रो भइरहेछ यहाँ।
बुझ्यो ए
क्लिन बनाइने हो कि हाम्रो भगवान् राखेको ठाउँमा यसरी फोहोर राखिदिने।
बरान लगाइदियो त
यो व्यवहारिक छैन हाम्रो भगवान्हरू।
बरान।
पल्ट्या खै कस्तो गरिस त्यो गोलो भेदाएर, गोलो भेदाएछ बक्सिङ खेल्न लाग्छ। त्यो काठी भिज्ला, यो काठी छ तल्लो। हाम्रो सल्युत गोर्खा भाइ बहिनी राम्रो सरसफाइ गर्दै हुनुहुन्छ। यहाँ व्यवहारिक सेवामा छोडेको यो हाम्रो यो कुन हल हो यो हाम्रो? त्यसको मुनि हामी छौँ। यो यहाँ गेमहरू हुन्छ, यो गेम। अनि यहाँ चाहिँ हाम्रो मन्दिर पिपल छ। यहाँ विभिन्न यो वर्षौँ पछिबाट व्यवहारिक हुँदै आएको यसलाई चाहिँ हामी यो आज हामी सरसफाइ गर्दैछौँ।
के फोहोर हो छ अनि त्यो मेरो बन्डा भुट्टा।
सरले चाहिँ सहयोग गरिराख्नु भएको, बोराहरू भाइलाई दिने काम गरिराख्नु भएको छ। यसरी सहयोगको भावना हुनुपर्छ मान्छेमा। बेल्चाहरू पनि दिइराख्नु भएको छ हामीहरूलाई। बाबु बेल्चा लिएर आइज। ल, धेरै सहयोगी मन हुनुहुन्छ सर चाहिँ। नखोल बाबु, त्यो उखोल्ने नि। अनि भाइ बहिनीहरू यति क्लिन गर्दैछ। अब यो हामी यो थुप्रोलाई हामी भोलि तल फालिँदैछ। ल ऊ अरूले सफा गर्दै गर त, ऊ तल कसले राम्रो गर बाबु। ल ठिक छ, हाम्रो कर्तव्य हो, केही छैन। यत्रो सफा गर्दा नि यो गुर्जे बजारको मान्छेहरूले यहाँ बोरा पनि दिइरहेको छैन हामीहरूलाई। कस्तो खालको मान्छेहरू यो। यहाँ एकजना साउजीले मात्रै खोजेर दिइराख्नु भएको थियो हामीलाई। अहिले चाहिँ म बोरा माग्न आउँदैछु। दिन्छु मैले गोडामभित्र। ल तैँलाई देखाउँ। कचुरी साबुन लगाइस् भाइ, कचुरी। ऊ अर्कोले साबुन लाँदै आएछ। सरसफाइ छिटो गर है। नास्ता खान आएको छौँ, अहिले चाहिँ खाली छ।
अल्छीहरूको एउटा गजबको कुरा मिल्छ, उनीहरूको ग्याङ हुन्छ, उनीहरू अरूसँग कुरा मिल्दैन, त्यो अल्छीहरूसँग ट्याक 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 मिल्छ, किन उनीहरूको ग्याङ छ त्यहाँ। अनि त्यो स्मार्ट मान्छेको एउटा समूह हुन्छ, यो अफिसमा मात्र होइन, स्कुलमा पनि त्यही हो, घरैमा पनि त्यही हुन्छ। अनि त्यो ग्वाँच टाइपका मान्छेहरूको कम्पनी पनि ग्वाँच ग्वाँचसँग कुरा मिलिरहेको हुन्छ उसको। स्मार्ट टाइपको मान्छेको ग्वाँचसँग कुरै मिल्दैन, उसको स्मार्ट स्मार्ट मान्छेसँगको एउटा सर्कल बन्छ, फ्रेन्ड सर्कल भन्छ नि। Now think, म स्मार्ट किन भएँ त भन्नाले मेरो अगाडि मैले सङ्गत गर्ने, दिल खोल्ने मान्छे म जस्तै स्मार्ट हुन्छ। ऊ ग्वाँच किन त भन्नाले ग्वाँच ग्वाँच टाइपको मान्छेसँग उसको बडो कुरा मिल्छ। अनि अल्छी टाइपको पनि त्यही हो, फेरि त्यो अल्छी अल्छी टाइपहरूको ग्याङ।
रातो छ जीवन, छोटो छ जीवन।